वाउ, मैले सोचेको थिइनँ यस्तो हुन्छ। Hi guys, what's up everybody? It's your boy Manoj and welcome back to my channel Manoj Lifestyle Vlog. So guys, आजको भ्लग चाहिँ न कुनै ट्राभल भ्लग हुनेछ, किनकि यस्तो गर्मीमा कहाँ जानु बाहिर होइन। सो अनि त्यही भएर मैले ट्राभल कुनै प्लान पनि गरिरहेको थिइनँ होइन। अर्को मन्थ चाहिँ अब राम्रो ट्राभल भ्लग आउनेछ फर स्योर होइन। अहिले चाहिँ म ट्राभल गरिरहेको छैन होइन, अनि कहीँ घुम्न जाने प्लान पनि छैन होइन। सो आजको भिडियो चाहिँ के हुनेछ, आजको भिडियो चाहिँ एउटा ऱ्यान्डम भिडियो होइन, जसमा चाहिँ अब म हेरौँ के गर्न सक्छु होइन। एन्ड मेरो धेरै धेरै दिनदेखि दिमागमा के थियो भने मसँग चाहिँ एउटा चिज छ, त्यो म तपाईँलाई देखाउँछु अनि आज हामी त्यसलाई चाहिँ रिसेटअप गर्नेवाला छ। Okay, so let's go, let's go. So guys, त्यो चिज चाहिँ हो यो एक्वेरियम। यो चाहिँ 1.5 फिटको एक्वेरियम हो होइन। अनि यो चाहिँ मसँग अलमोस्ट 5 मन्थदेखि छ होइन। एन्ड यहाँ चाहिँ एउटा गोल्ड फिस अनि एउटा जेब्रा फिस छ होइन। यो चाहिँ मेरो हात जाँदै त्यहीँ आउँछ क्या, किनकि म यसलाई यसरी फिट गराउँछु होइन जहिले पनि। अनि आज चाहिँ हामी यसलाई रिसेटअप गर्नेछौँ, because यो चाहिँ पहिले एकदम राम्रो देखिन्थ्यो होइन। एन्ड अहिले चाहिँ मेरो हेर्नु न, जहाँ गएँ त्यहीँ आउँछ। यसलाई मैले खाना चाहिरहेको छ कि यसलाई मैले बिहानदेखि खाना दिएको छैन होइन। अनि किनभने यसलाई चाहिँ मैले किन सेटअप गर्नु ला भने, किनकि यो मेरो जाडो महिनामा चाहिँ एकदम राम्रो सेटअप थियो होइन। अनि त्यसमा चाहिँ माछाहरू धेरै मऱ्यो कि जाडो कारणले, मैले हिटर यो फिट गरेको थिइनँ होइन, मसँग त्यस्तो इक्विपमेन्टहरू पनि थिएन। सो के गरौँ के गरौँ भइरहेको थियो होइन। एन्ड आज चाहिँ हामी यसलाई रिसेटअप गर्नेवाला छौँ, because मलाई चाहिँ यो अलि यसको लुक्स मन परेन क्या होइन, किनकि मैले यत्रो इन्भेस्ट गरेको छु यस एक्वेरियमको लागि होइन। एन्ड मैले यसलाई अझै राम्रो बनाउन सक्नुपर्छ होइन। यसलाई धेरै उयो भइरहेको छ, यसलाई खाना दिनुपर्छ। मैले चाहिँ खाना पनि दिइनँ त है। ल ल let's go. हेर्न सक्नुहुन्छ है कस्तो खान्छ है। ल देख्नुभयो, यस खाना चाहिँ मैले यसमा राख्दैछु होइन, किनकि देखिहाल्नुभयो होइन आज चाहिँ हामी केलाई रिसेटअप गर्नेवाला छौँ, त्यो चाहिँ थियो मेरो एक्वेरियम होइन। सो या let's see. अनि मलाई यस्तोको बारेमा खासै धेरै एक्सपिरियन्स त छैन होइन, नलेज पनि छैन, because यो मेरो फर्स्ट टाइम थियो मैले फिस पाल्नु होइन। सो या मलाई एकदम राम्रो लाग्छ होइन माछाहरू, अनि फ्री टाइममा होइन टक्क उनीहरूलाई हेर्दै बस्नु रमाइलो लाग्छ मलाई चाहिँ होइन। सो या अब चाहिँ के गर्नेछौँ भने अब हामी जानेछौँ फिस स्टोर, केही कुराहरू किन्नेछौँ होइन, जो चाहिँ मलाई निडेड छ, जस्तै first filter, light and stone, plant. म चाहिँ यसलाई प्लान्टेड एक्वेरियम गर्न, आर्टिफिसियल चाहिँ होइन होइन, हामी हुन्छ नि जस्तै रियल प्लान्टहरू हुन्छ नि एक्वा प्लान्ट, त्यो चाहिँ हामी हाल्नेछौँ होइन। सो let's see, अनि फिस स्टोरमा जाउँ, केहीहरू किनौँ, अनि त्यसपछि आएर फेरि यसलाई रिसेट गर्नुपर्छ। Okay, bye. So guys, after 30 minutes, okay, अब चाहिँ मैले चाहिँ के के ल्याएँ म देखाउँदैन। सो बाहिर गएर हामी होइन, तपाईँले देख्नुभयो नि फिस स्टोर कस्तो थियो। सो त्यो चारैतिर फिसै फिस थियो, यता यस्तो रमाइलो लाग्ने, तर मैले फिस चाहिँ ल्याएको छैन होइन, अहिले पछि ल्याउँछु। अनि ट्याङ्क त्यो सेटअप गरेपछि एक दिनपछि फिस हाल्नुपर्छ भन्नुभयो होइन, त्यही भएर म फिस चाहिँ पछि ल्याउँछु। अनि आज चाहिँ मैले के के ल्याएको थिएँ हेरौँ है त। फर्स्ट, प्लान्टेड ट्याङ्कको लागि एकदम आवश्यक पर्ने लाइट, यो चाहिँ मलाई 800 पर्न आयो होइन। तपाईँलाई म प्राइस पनि भनिदिन्छु, because तपाईँहरूलाई यदि इन्ट्रेस्टेड हुन्छ पछि तपाईँ पनि फिस पाल्न चाहनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ नि त के चिजको कति प्राइस पर्छ भनेर होइन। सेकेन्ड, यो फिल्टर छ होइन, पम्प फिल्टर लिएर आएको, अनि यो पनि राम्रो हुन्छ अरे। फिल्टर मलाई 650 पर्न आयो। थर्ड प्लान्ट, यो प्लान्टको नाम चाहिँ जङ्गल रेल, अनि अर्को त थाहा भएन होइन, यो प्लान्ट हो। एन्ड यो पनि अर्को प्लान्ट, एमाजोन सोर्ड भन्ने प्लान्ट हो यो चाहिँ होइन। यसको मलाई 100 पर्यो, अनि यसको चाहिँ 350, यो बन्डलको 350 पर्छ यो प्लान्टको होइन। एन्ड अर्को हो यो तल लेयरिङको लागि त केही चाहिन्छ नि हामीलाई होइन, त्यसको लागि चाहिँ मैले यो लिएर आएको छु, यो नेचुरल यसलाई के भन्छ सबस्ट्रेट को लागि ग्राभल लिएर आएको छु होइन। यो चाहिँ किलोको तपाईँलाई 50 रुपियाँ पर्न आउँछ होइन। अनि मैले चाहिँ 5 किलो लिएर आएको छु होइन। एन्ड या 1 किलो यो, 2 किलो, 3 किलो, यसमा 2 किलो छ, 2 4, एन्ड यो अर्को 3 किलोको पोका। यति स्यान्डहरू लिएर आएको छु अहिले होइन। अनि पछाडिको लागि वालपेपर लिएर आएको छु, यो वालपेपर लिएर आएको छु होइन। यो हुन्छ कि हुँदैन थाहा छैन, अनि हेरौँ कि म ब्ल्याक राख्ने सोचमा छु। ब्ल्याक मैले अघि एउटा एक्वेरियम देखेँ एकदम राम्रो लाग्यो होइन, ब्ल्याक वालपेपर छ मसँग, त्यो राखेँ त। Let's see.
सो गाइज, अब चाहिँ हामी यो सब पानी निकाल्नु पर्ने हुन्छ होइन। एन्ड पानी निकालेर अनि हामीले अघि के के अब त्यसपछि हामी यसलाई रिसेटअप गर्नुपर्ने हुन्छ होइन। अनि यो मसँग यो पनि छ स्टोन, मास्टर पिस स्टोन होइन। अनि यसलाई हामी यस टक्क सेन्टरमा राखेर यसको वरिपरि प्लान्ट राख्दा कस्तो राम्रो देखिन्छ होला होइन। सो मैले चाहिँ त्यही प्लान गरेको छु होइन। अब हेरौँ कस्तो हुन्छ होइन। अब हामीलाई यसलाई पनि निकाल्नु पर्ने हुन्छ। यसको नाम यो मेरो फेभरेट फिस होइन। यो चाहिँ मेरो साथीले मलाई गिफ्ट दिएको थियो होइन। जहाँ मैले जे गरेँ त्यही फलो गर्छ। यसको दुईवटा साथी थियो होइन। एउटा चाहिँ हाम फालेर मऱ्यो, अर्को चाहिँ अनि त्यत्तिकै मऱ्यो, किन मऱ्यो थाहा भएन होइन। सो अहिले चाहिँ एक्लै छ होइन। यो पनि मसँग आएको कति 3-4 हप्ता भयो होला, मतलब 1 महिना भयो होला सायद मसँग म भाटा आएको यो होइन। ल अब चाहिँ हामी यो पानी निकालौँ, यसको पुरै पानी निकालौँ अनि त्यसपछि अलिकति सफा गरौँ, यो सब सामानहरू निकालेर यसलाई खाली बनाऊँ ट्याङ्क है त। Okay, let's see. So guys, अब चाहिँ हामी माछालाई पक्र्नु पर्ने हुन्छ होइन। Let's see, पक्रौँ है त। मसँग त्यो जाली चाहिँ छैन क्या होइन। फर्स्ट यसलाई पक्र्नु, यो मेरो एकदम उयो छ क्या, एकदम एक्टिभ छ क्या, अनि मलाई मनपर्छ कि यो गोल्ड फिस। पक्रेर चाहिँ हामी यसलाई यहाँ स्टोर गरौँ है त, यहाँ टक्क राखौँ है त यो यसमा। अनि अर्को यो सानोलाई पक्र्यौँ, यो जेब्रा फिस भन्छ यसलाई चाहिँ होइन गाइज। यो पनि एकदम एक्टिभ छ होइन। यसको साथी उयोले खाइदियो क्या, यो छ नि गोल्ड फिस छ नि, त्यसले खाँदो रहेछ कि यसको साथीलाई, मतलब यो सानो सानोलाई खाँदो रहेछ अनि त्यो अर्कोलाई खायो क्या त्यसले। यसलाई पक्रौँ है त, पक्र्न गाह्रो हुन्छ। अनि यसलाई चाहिँ म यहाँ राखिदिन्छु। यसमा चाहिँ मैले प्लान्टहरू राखिरहेको छु, स्टोर गरिरहेको छु नि यसलाई, त्यही भएर यहाँ प्लान्ट राखिदिएँ होइन। या अब यो सब कुराहरूलाई हामीले खाली गर्नुपर्ने हुन्छ चाँडोभन्दा चाँडो। यसलाई सब खाली गरेर अनि तपाईँलाई भेट्नेछु है त। सो गाइस, एक्वेरियम चाहिँ निट एन्ड क्लिन भइसक्यो होइन। एन्ड पुरै क्लिन गरेँ मैले होइन। अनि लाइट पनि अनबक्स गरेर हालिसकेँ होइन। लाइट चाहिँ यस्तो हुन्छ होइन, एकदम राम्रो छ लाइट पनि होइन, पुरै लाइट पनि राम्रो दिइरहेको छ होइन। अब बारी छ, अब चाहिँ के को टर्न छ भने अब चाहिँ हामीले गर्नुपर्ने हुन्छ सेटअप। सो त्यसको लागि चाहिँ मैले यसलाई क्यामेरा टक्क एउटा साइड राखेर तलपट्टि लेयरिङ गर्ने, त्यसरी गर्नुपर्ने हुन्छ है हामीले। सो गाइस, ट्याङ्क चाहिँ अहिले निट एन्ड क्लिन भइसक्यो होइन। मैले पुरै क्लिन गरेर अनि लाइट पनि राखिसकेँ होइन। अब चाहिँ हाम्रो काम के हुन्छ भने हामी चाहिँ त्यो मैले ल्याएको छ नि, भन्नु न तपाईँले, मैले ल्याएको छु नि यो ग्राभल चाहिँ अलिक सानोवाला हो होइन। यो चाहिँ यसलाई सोइल या ग्राभल के भन्छ थाहा भएन मलाई होइन। यो चाहिँ सानो अलिकति सानो सानो, यसको थिकहरू एकदम सानो छ होइन। अनि यो अर्को एउटा चाहिँ यो ठुलोवाला हो क्या होइन। अब पालो छ कि म यसलाई धुन्छु अनि यसलाई पखालेर अनि अलिकति क्लिन भएपछि यसको तलपट्टि टक्क लेयरिङ गर्ने। अनि मैले चाहिँ ब्ल्याक ब्याकग्राउन्ड हालेँ होइन, एकदम राम्रो देखिरहेछ कि ब्ल्याकले। या अब चाहिँ अलिकति राम्रो देखिरहेको छ होइन। अब यसको पालि यसलाई पुरै क्लिन गरेर, यसलाई पनि क्लिन गरेर अनि हामी फेरि स्टार्ट गर्नेछौँ होइन अर्को। अनि त्यतिखेर तपाईँलाई टाइम ल्याब देखाउनेछु होइन। एन्ड मैले चाहिँ मेरो फिसलाई यहाँ राखिदिएँ होइन। यो चाहिँ अलिकति ओ लिक भइरहेको छ क्या हो, यसलाई त राखिदिएँ होइन। यो चाहिँ अलिकति उयो भइरहेको छ क्या, यो आत्तिरहेछ क्या, हेर्नु न आत्तिरहेछ होइन। यसलाई के गर्यो कहाँ राखेँ भनेर होइन। ठिक छ, अब म यसलाई पनि एकछिन मात्र हो। अनि त्यसपछि पछि अब यो सेटअप भएपछि तल यहीँ राख्छु कि। अनि यसमा अक्सिजन पनि छ होइन, यसले अक्सिजन लिन सक्छ। यो यसलाई अलिकति उता राखौँ होइन। अनि त्यसपछि यसलाई सेटअप गरौँ है। Let's start, let's setup. So guys, मैले चाहिँ मेरो ग्राभलहरू सब अब
I've come so far away from home. There's no way I'm turning back now. My destination is unknown, so I keep pushing, never slow down. A big blue sky, a pocket of dreams, a head full of hopes, possibilities. I'm taking a chance to reach for the stars, for the stars. If I fall, then I'll get back up, try again, come back stronger. No walls they build can stop me now. Let's keep chasing the sun, do what can't be done. Let's go beyond, go beyond. Push the limits, take flight. We'll break through the sky and go beyond the stars.
My past to build a future. Keep moving forwards, go beyond what they call impossible. If I fall, then I'll get back up, try again, come back stronger. No, they you can stop me now. Let's keep chasing the sun, do what can't be done. Let's go beyond, go beyond. Push the limits, take flight. We'll break through the sky and go beyond the stars. With every step we take, we lead the way. These walls we're breaking them down, and we'll leave them all in the dust. Go beyond expectations and dreams, to be stronger, to push harder than before. It's a time for change. We're standing on the edge of grace. Let's keep chasing the sun to what can't be done. Let's go beyond, go beyond. 'Cause every step we take, we lead the way. These walls we're breaking them down, and we'll leave them all in the dust. New horizons waiting for us, because we were made to go beyond, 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 go beyond. Breaking them down, and we'll leave them all in the dust. Go beyond expectations and dreams, to be stronger, to push harder than before. It's a time for change. We're standing on the edge of grace. Let's keep chasing the sun to what can't be done. Let's go beyond, go beyond. 'Cause every step we take, we lead the way. These walls we're breaking them down, and we'll leave them all in the dust. New horizons waiting for us, because we
Guys, अब चाहिँ टाइम फर पानी हाल्नुपर्ने बेला भएको छ होइन, किनकि प्लान्टहरू सुक्नु लाग्छ। छिटो मैले पानी हाल्नुपर्ने छ। सो अब पानी हालौँ होइन। एन्ड डेकोरेसन चाहिँ यस्तो भएको छ होइन। सो पानी हालेर पनि कस्तो हुन्छ है, let's see. So guys यार, देख्न सक्नुहुन्छ अगाडि कस्तो थियो, अहिले कस्तो भयो। ओ my God, मलाई लागेन यार मैले बनाएँ यार, यस्तो राम्रो देखिरहेको छ यार रियल लाइफमा झन्। अहिले चाहिँ पानी अलिकति क्लाउडी छ होइन, अनि यसलाई चाहिँ अलिक टाइम लाग्छ होइन, यो हुनको लागि टाइम लाग्छ। अनि माथिबाट ट्याक्क वाटरफल जस्तो पानी आए जस्तो बनाएको छु मैले होइन, लाइट वाटरफल जस्तो कस्तो राम्रो देखेको छ क्या। अब एकछिनमा पर्दा खोज्छ है त। हो, you can see, oh my god, कस्तो राम्रो देखेको छ है।
पछाडि ब्याकग्राउन्डले चाहिँ चाँदमा चाँद लाग्छ क्या होइन, एकदम राम्रो देखेको छ। अनि let's see अब कतिसम्म कस्तो हुन्छ होइन, प्लान्टहरू ग्रो हुन्छ हुँदैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। एन्ड या मलाई चाहिँ एकदम राम्रो लाग्यो मेरो होइन एक्वास्केप। अब हामी 1 घन्टाको वेट गरौँ होइन। अहिले टाइम भइरहेको छ 15, 3 बजे होइन। अब 4-5 बजी हेरौँ होइन कस्तो हुन्छ, कस्तो लुक्स आउँछ है त। सो या आजको लागि चाहिँ यति नै है। It's last time, bye bye. हेर्न सक्नुहुन्छ अब यस्तो राम्रो लुक्स आज होइन। ओ my God, वो। So yeah bye bye guys.